यो संसारमा चलिरहेको गतिविधि, परिस्थिति सबै कुरो आजसम्म तपाईँ हामीले सुन्नु नभएको कुराहरू सुन्नु पाइन्छ र सुनाउनु हामी कहाँदेखि आएको छौँ तपाईँहरूले एकछिन भने पनि धैर्य धारण गरेर सुनिदिनु हुनु म विनम्र अनुरोध गर्न चाहन्छु। र आज ललितपुर जिल्लाको ऐतिहासिक दोस्रो जिल्ला अधिवेशनका आजको सभाध्यक्ष तिलकबहादुरज्यूको कार्यक्रमका आजका मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्र सभाका सदस्य सचिव सदस्यज्यू, हाम्रो पूर्वदेखि हाम्रो कार्यक्रमको निम्ति अथवा हाम्रो ऐतिहासिकको कुराहरू सुनाउनको लागि आज उपस्थित भइसकेका छौँ। र त्यसै गरी आज प्रमुख अतिथि हाम्रो सोनलाल नेज्यू र आजको विशेष अतिथि हाम्रो केन्द्र सभाका प्रवक्ता रिङ्गेन तामाङज्यू, यसै विशेष अतिथि हाम्रो केन्द्र कार्यकारी सचिव चन्द्रबहादुर बन्दवा, अन्य सदस्य केन्द्र सदस्यज्यूहरू लगायत बागमती प्रान्तीय सभाका सदस्यज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका सदस्यज्यूहरू र यसै गरी विभिन्न सङ्गठनबाट गाउँपालिकाबाट आउनुभएको मङ्गोल नेसनल अर्गनाइजेसन सदस्य शुभचिन्तकज्यूहरू र यसै जिल्ला ललितपुरका शुभचिन्तक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तर्फबाट क्रान्तिकारी स्वागत गर्न चाहन्छु। हजुरहरूले स्वीकार दिनुहोस्। जय मङ्गोल। ल आज म यो हजुरहरूको सामुन्ने उभिन सफल भएको छु। भन्नुपर्दाखेरि मैले यो संसारमा 2074 सालदेखि यो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शनमा मैले साधारण सदस्य लिएर म प्रवेश भएको थिएँ र अहिलेको हालचालमा म 65 वर्षको उमेर पुग्यौँ र 64 वर्षदेखि 74 सालदेखि अहिलेसम्मको परिस्थितिमा यो देशको शासन नीतिहरू मैले बुझेर अहिले म जिल्लाको एउटा सदस्यको रूपमा अथवा अध्यक्षको भूमिका निभाइरहेका छौँ। र मैले पहिले प्रवेश हुँदाखेरि मैले के लागेको थियो भन्दाखेरि यो संसारमा मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन भनेको के क्षेत्री बाहुनहरूले अथवा अहिलेको शासकवर्गहरूले यो जातिवादी नसल हो, जातिको द्वन्द्व हो, जातिको सिद्धान्त हो भनेर चाहिँ हामीलाई अहिलेसम्म हाम्रो जनतालाई, हाम्रो मान्छेलाई अहिलेसम्म राजनीतिक भन्ने कुरो पनि नबुझेको अथवा नसुनेको जस्तो लाग्यो। किनभनेदेखि अहिले हालचालै बितेको फागुन 21 को चुनावले मैले के बुझेको थियो भन्दाखेरि के यसपालि हाम्रो नेपाल अधिराज्यभरिमा मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनहरू जन्मिएर केन्द्र सभाले 60-65 जिल्लामा जिल्ला विस्तार भएको हाम्रो प्रमुख अतिथिहरू यहीँ हुनुहुन्छ भनेदेखि त यसपालि एउटा दुईवटा संस्था चाहिँ हामीले कुनै हालतले पनि छिर्छ होला जस्तो मलाई लागेको थियो। तर यो नतिजा हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन त हामी 80% छौँ भन्छौँ, तर 20% आर्य क्षेत्री बाहुनहरूले यो देश कसरी लुटेको रहेछ भन्दाखेरि मैले के बुझ्यौँ भन्दाखेरि हाम्रो मान्छे 80% हुँदा पनि 80%को मान्छेले कति एक 20%मा 1%ले पनि नबुझेको रहेछ, 80%मा 1%ले पनि नबुझेको रहेछ भन्ने कुरो। किनभनेदेखि महामानवहरूले यो देशमा मान्छे भएर त जन्मियो, तर हक अधिकार अस्तित्व छैन भने अथवा सिङ नभएको गोरु र अस्तित्व नभएको मान्छे एउटै हो भन्ने खालको हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो। त्यस्तै रहेछ भन्ने कुरो चाहिँ मैले प्रष्ट बुझ्यो। किन भन्दाखेरि यत्रो हाम्रो हक अधिकारको लागि, अस्तित्वको लागि हाम्रो महानेताहरूले आफ्नो जीवन त बलिदान त दियो दियो, तर समयलाई कुनै सेकेन्ड पनि तलमाथि नगरिकन दिएर आउँदाखेरि हाम्रो मान्छेले अहिलेसम्म राजनीति भन्ने कुरो नबुझेको रहेछ भन्ने कुराहरू मैले बुझ्न पाएँ। र अहिले आउने 84मा तपाईँहरूले यदि आफ्नो भविष्यलाई आफू जन्मेर मर्नुपर्ने सबैले थाहा नै छ, तर मरेर जाँदा पनि हाम्रो हक र अधिकार अस्तित्व हजुरहरूले आफ्नो आउने भविष्यलाई जति जति पनि धन सम्पत्ति धन दौलत दिएर राख्यो भनेदेखि त्यो कुरोको कोही प्रमाणित हुँदैन। हामीले जनजाति आदिवासी स्वीकारेको छौँ र त्यो कुराहरू हजुरहरूले बुझिरहेकै कुरा हो। र त्यस कारणले मैले चाहिँ भन्नु खोजेको र एक दिन मरेर जाइन्छ, तर यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त भन्ने कुरो तपाईँको यो कहिले पनि मर्नेवाला छैन, कहिले पनि अब यो हराउनेवाला छैन। अब गीतहरूमै भनिरहेको छ कि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको गायकहरूले त्यो चन्द्र हराएर जाला, सूर्य हराएर जाला, यो मङ्गोल नेसनल अर्गनाइजेसन कहिले हराउनेवाला छैन भन्ने कुराहरू हो। त्यसको लागि अहिले मैले भन्नु खोजेको समय आइरहेको छ, तर हामीले आफ्नो हक अधिकार अस्तित्व प्राप्तको लागि हामीले एउटा आफूले आफै चिनेर एउटा मतदान भने पनि आफ्नो हक अधिकारको अस्तित्वको लागि हामीले एउटा भोट पनि चिन्नु सकेन भने अथवा मतदान गर्नु सकेन भनेदेखि हामीले यो जीवन पाएको एउटा मान्छेको दर्जा होइन भन्नेदेखि तपाईँको चराचुरुङ्गीले त भाषा फेरिसक्यो भनेदेखि अथवा हामी मान्छे मानव भएर चेतनशील भएर पनि आफ्नो हक अधिकार अस्तित्वको लागि त्यति कुरो चाहिँ बुझिदिनु भन्दै आजको यो हिजो बन्द सत्रमा हाम्रो जम्बो टिम तयार भएको नयाँ टिमले मलाई के खुसी लाग्यो भनेदेखि अघि नाम भाषण गर्ने बेलामा जति पनि यहाँ शाक्यहरू अथवा नेवारहरू धेरै बहुमत देख्नु पायौँ र साथमा तामाङहरू पनि। र हामी अहिलेसम्म यत्रो बहुमत जनसङ्ख्या भएर पनि अब हामीले आफ्नो हक र अधिकार अस्तित्व हामीले नबुझेका रहेछौँ, नजानेका रहेछौँ। तर अहिले चाहिँ पक्कै तपाईहरुले बुझिरहनु भएको रहेछ र बुझेको रहेछ भन्ने कुरो मलाई धेरै खुसी लाग्यो। र हिजोको जम्मू टिमलाई अब धादिङ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरुको कार्यक्रम सफलता सम्पूर्ण होस्, राम्रो होस्, सफल खुलोस् भन्ने मेरो प्रतिबद्ध गर्दै अर्को समयहरूमा पनि आउन पायो भनेदेखि तपाईहरुलाई मेरो यसो मनको कुराहरू बताउला भन्दै र मैले एउटा भन्ने कुरा के हो भनेदेखि अहिले हामीले यो संसारमा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक नामहरू तपाईँ हामीले पाइरहेकै छ। त्यस कारणले मैले चाहिँ धादिङ जिल्लामा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा मैले मान्छे भएर जन्मिसकेपछि अब अवश्य नै मरिन्छ, तर त्यसको लागि मैले त्यही नै गर्न सकिन्छ र भन्ने एउटा शुभ अवसर मौका पाएर मैले मङ्गोल नेसनल अर्गनाइजेसनको लागि एउटा जति सक्दो आफूले हामीले भन्छ नि आर्थिक, भौतिक, नैतिक यो तिनवटा चिजमा के चाहिँ दिनु सक्छ भनेदेखि तपाईहरुले जसरी हुन्छ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आफ्नो हक अधिकार अस्तित्वको लागि आफूले सहयोग योगदान भन्नु मतलब अब आर्थिक, भौतिक, नैतिक, त्यस कारणले यो तिनवटा कुरोलाई चाहिँ तपाईहरुले अत्याधिक ध्यान दिएर र आफ्नो सङ्गठनलाई बढाइदिनु भन्नु मेरो अनुरोध गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।
धर्मराज सेन्डेनजीलाई आजको यस मञ्चमा निम्त्याउन चाहन्छु। आउँदै हुनुहुन्छ धर्मराज सेन्डेनजी, तपाईँ सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। Hello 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 hello, on त भयो तर आवाज आएन। हेलो हेलो
केले?
हेलो।
चाहन्छु आजको कार्यक्रम सञ्चालिका मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला शाखा सचिव जुनु तामाङ आजको कार्यक्रम सञ्चालिका, त्यसै गरी आजको यस ललितपुर जिल्लाका दोस्रो ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सान माधवजीज्यू, विशेष अतिथि सङ्गठनको प्रवक्ता रिन्जिन तामाङज्यू, केन्द्रीय कार्य सचिव चन्द्र बान्धवज्यू लगायत ड्यासमा आसीन प्रमुख अतिथिगणज्यूहरू, जिल्ला सभाका अध्यक्षज्यूहरू, साथै मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र आफ्नो कामलाई खाँची राखेर यहाँसम्म आउनुहुने आदरणीय मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त आज ललितपुर जिल्लाको दोस्रो ऐतिहासिक अधिवेशनको खुला घोषणा सभाबाट निर्वाचित हुनुभएको सम्पूर्ण हाम्रो तिलक जिम्बाजीको अध्यक्षतामा जुन टिम चुनिनु भएको छ उहाँहरूलाई आफ्नो कार्यकालको बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चाहिँ अब हाम्रो केन्द्रको आजको प्रमुख अतिथिहरू, विशेष अतिथिहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू प्रश्न हुन्छ। अब मलाई चाहिँ के लाग्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ अरू एबिसिडी पार्टी जस्तो चाहिँ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले कतिपयले पहिले पहिला सुन्नुभएको थियो होला, कतिपयले चाहिँ भर्खर भर्खर सुन्नुभएको छ।
यो भनेको चाहिँ वास्तवमा भन्यो भने सत्यको जित, सत्यताको लागि लड्ने एउटा राजनीतिक दल भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो हिजो अस्ति त्यो असार सालमा चैत वैशाखमा उम्रेको च्याउ जस्तो पार्टी जस्तै नसम्झिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको स्थापना भएको आज 37 वर्षभन्दा बढी वसन्तहरू पार गरिसकेको अवस्थामा पनि हाम्रो सङ्गठनले गणितीय नतिजा हासिल गरेको छैन। तर हामी तपाईँहरूलाई के आश्वासन दिलाउन चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय नतिजा हासिल गर्न नसके पनि हाम्रो सङ्गठनले चाहिँ सैद्धान्तिक जित छैन, सैद्धान्तिक जित हासिल गरिसकेको छ। अब हामीले चाहिँ गणितीय नतिजा ल्याउनको लागि पनि केही समय हामीले धैर्य धारण गर्नुपर्ने, अलिकति खर्च गोलमेल गर्ने जस्तै तरिकाले हामीले चाहिँ सङ्गठनमा अलिकति हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा केमा सकिन्छ त्यसमा चाहिँ हामीले साथ सहयोग समर्थन दिनु पर्ने हुन्छ। उदाहरणको लागि हामीले कुनै पनि एउटा बाली नाली लाउँदाखेरि पनि हामीले रोपेर मात्र हुँदैन, बिउ बिजन छरेर मात्र हुँदैन। त्यसलाई चाहिँ हामीले सही समयमा हामीले चाहिँ बिउ बिजन छर्नुपर्ने, गोडमेल गर्नुपर्ने र गोडमेल गरिसकेपछि पनि हामीले त्यो समय भइसकेपछि मात्र हामीले आफ्नो घरमा भित्राउन पाए जस्तै एमएलओ सङ्गठनमा पनि त्यो नियम लागू हुन्छ। भनेको मतलब चाहिँ हामीले सङ्गठन खोल्यौँ, हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्टजीले 95% लडाइँ जितेर तपाईँ हामीलाई यो देशको मालिक बनाउने उद्देश्यको साथ उहाँलाई चाहिँ जिम्मेवारी छोडेर गइसक्नु भएको छ भनेपछि अब हामीले 5% काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ हामीले खनजोत गोडमेल गरे जस्तै हाम्रो मूलवासी मङ्गोलहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको विचार दर्शनको विषयमा अनि हाम्रो यो अगाडि देखिएको जो शासक वर्गहरू छ यिनीहरूको नीति नियत के हो भनेर स्पष्टसँग हामीले उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्न सक्नुपर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यो नबुझेसम्म चाहिँ हाम्रो जनताले, हाम्रो मान्छेले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्दैन। नहालेको कारणले गर्दा आज हामी गणितीय हिसाबले चाहिँ हामी संसद भवनमा छिर्न सकेको छैनौँ, पुग्न सकेका छैनौँ। अब पुग्नुको लागि चाहिँ समय आइसकेको छ, तर पनि हामीले मिहिनेत गरेनौँ भने हामीले हाम्रो मान्छेलाई हाम्रो सङ्गठनको विचार दर्शनको विषयमा अनि हिन्दू खस आर्य शासक वर्गहरूको अब नीति नियतको विषयमा हामीलाई चाहिँ प्रश्न सकेन भने हाम्रो जनताले हामीलाई चाहिँ साथ दिँदैन। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ केही समय चाहिँ हामीले दुःख मिहिनेत कष्ट चाहिँ गर्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धैर्य धारण गरेर निरन्तर रूपमा हाम्रो सङ्गठनको लागि तपाईँहरूले मलजल गर्नुपर्ने हुन्छ। त्यो भूमिका चाहिँ सबैले गर्नुपर्छ। केन्द्रबाट मात्रै गरेर हुँदैन, प्रदेशबाट मात्रै गरेर हुँदैन, जिल्लामा मात्रै गरेर हुँदैन, सबैको आफ्नो आफ्नो भूमिका छ। त्यो भूमिका निर्वाह गर्नुभयो भने हाम्रो जित हुँदैछ। र यो शासक वर्गहरूको शासक सत्ता अब ढल्ने दिनहरू पनि एकदमै नजिकै छ। यसको विषयमा हाम्रो यहाँको आजको प्रमुख अतिथिहरूले चाहिँ विशेष गरी उहाँहरू चाहिँ प्रश्न हुनेछ। तपाईँहरूले चाहिँ अन्तिम समयसम्म धैर्य धारण गरेर अलिकति फोनहरू छ भने फोनलाई पनि यसो स्विच अफ गर्न मन छ भने स्विच अफ गरेर सुनिदिनु भयो भने धेरै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ बाहिरबाट हेऱ्यो भने चाहिँ, हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको महाशाखाभित्र के छ, कस्तो छ, कति गहिरो छ, के हुन्छ हुँदैन भन्ने कुरो तपाईँहरूले बुझ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यदि सजिलैसँग चाहिँ जो पाइ त्यसले चाहिँ बुझ्न सक्ने यो विचार दर्शन पनि हुँदैन। त्यसले गर्दाखेरि अब तपाईँहरू यहाँ आइसक्नु भएपछि तपाईँहरू चाहिँ अलिकति गहिराइमा गएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्ने प्रयास गर्नुहोला। सङ्गठनको विषयमा अलिकति अध्ययन गर्न इच्छुक मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने सङ्गठनको किताबहरू पनि सङ्गठनको फाउन्डर प्रेसिडेन्टले चारवटा वेदहरू सङ्गठनको किताबहरू लेखेर छोडी जानुभएको छ। त्यो किताबहरू पढ्नुभयो, अध्ययन गर्नुभयो भने तपाईँहरू धेरै कुराहरू बुझ्न सक्नुहुन्छ भन्दै अब सबैको पाबन्दीको मध्यनजर गर्दा पनि धेरै भनाइहरू चाहिँ यहाँ राख्न चाहिएन भन्दै आज मलाई यो अवसर दिनुभएकोमा आयोजक सभालाई विशेष धन्यवाद दिँदै यहाँहरू माझमा म बिदा हुन चाहन्छु। हस्त जय मङ्गोल।
धन्यवाद सदस्य धर्मराज सेलिङ तामाङज्यू, उहाँले जुन मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल मार्गदर्शन फैलाउन फिजाउनका निमित्त तपाईँ हामी सबैजना एकताबद्ध भएर काखमा काख र साथमा साथ भएर अघि बढ्नको निमित्त आह्वान गर्नुहुँदै हामी माझबाट छुटिसक्नु भएको छौँ भने आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य साथै अनुशासन विभागका संयोजक सन्तवीर लामाज्यूलाई आजको यस कार्यक्रममा निम्त्याउन चाहन्छु। आउँदै हुनुहुन्छ सन्तवीर लामाज्यू, तपाईँ सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला।
ए हस्, भयो, चल्यो हो दाइ, चलेको हो र? हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। विशेष गरेर बत्ती नभएको कारणले चाहिँ अलिकति यहाँनिर साउन्डमा केही तलमाथि आउला जस्तो लागेको छ है। सबैजनाले प्रश्न सुनिरहनु भएको छ? ओके। मेरो एउटै मात्र रिक्वेस्ट, जति जो जहाँ हुनुहुन्छ सबैजना एकदमै शान्त, धैर्य, एकदमै हो हल्ला नगरिकन बसिदिनु होला, किनकि हाम्रो प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूले नै बोल्नुहुनेछ। हाम्रो जति पनि बालबच्चाहरू, नानी बाबुहरू छ, सबैजनालाई कन्ट्रोल गरिदिनु होला, किनकि यहाँ अलिकति अब धैर्यता त्यति नभएको जस्तो देखिएको छ है। मैले यो मात्रै गुनासो गरेको। ल, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आजको यस दोस्रो ललितपुर जिल्ला ऐतिहासिक अधिवेशन सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिगणज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र यस भवनभित्र पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यू सबैजनालाई मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन एवं जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल। निश्चय नै आज हामी एउटा ऐतिहासिक घडीमा उभिन सक्षम भएका छौँ। ललितपुर जिल्लाको यो दोस्रो ऐतिहासिक अधिवेशन सभाबाट तपाईँ हामीले एउटा यो अठोट, यो कमिटमेन्ट गर्नुपर्ने हुन्छ कि जबसम्म हामीले यो शासन, यो सत्ता, यी सबै चिज प्राप्त गर्नको निमित्त एउटा अठोट गर्नै पर्ने हुन्छ। जुन अठोट हो हामीले धैर्यता, जुन धैर्यता तपाईँ हामीले गुमायौँ भने सायदै हामीले चाहेको अथवा हामीले देखेको सपना पुरा गर्न सक्दैनौँ। यो धैर्यताको जुन बाँध छ, यो बाँधलाई तपाईँ हामीले साँच्चीकै दरिलोसँग बाँधेर राख्न सक्नुपर्नेछ, किनकि जबसम्म हामीले यो धैर्यतालाई तोड्यौँ भने अथवा हामीले चाहेको बेलामा त्यो धैर्यतालाई चाहिँ कन्ट्रोल गर्न सकेनौँ अथवा त्यो कन्ट्रोलभन्दा बाहिर गयौँ भने हामीले हाम्रो आगामी आउने भावी पिँढीको जुन रक्षाको निमित्त, भावी पिँढीको उज्जवल भविष्यको निमित्त हामीले बोकिरहेको मुद्दाहरू, मागहरू सायदै विस्थापित हुन सक्छ। यसर्थ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अपिल के गर्न चाहेँ भने मङ्गोल नेसनल अर्गनाइजेसन ललितपुर जिल्ला दोस्रो अधिवेशन सभाबाट तपाईहरूलाई मैले एउटै मात्र जनअपेक्षा, तपाईँहरूमाथिबाट मैले अपेक्षा के गर्न चाहेको भने हामीले क्षणिक स्वार्थको निमित्त, हामीले अवसरको निमित्त मात्रै राजनीति गरिरहेको जस्तो महसुस भएको छ अहिले। किनकि हाम्रो कार्यकर्ताहरूले, हाम्रा आम शुभचिन्तकज्यूहरूले पनि के देख्नु, के सुन्नु, बुझ्नुपर्छ भने धैर्यता, अनुशासनलाई नै पहिले मर्यादित ढङ्गबाट त्यसलाई अग्रपङ्क्तिबाट अगाडि बढाउन सक्नुपर्छ भन्ने नै हो। अहिले जब मङ्गोल नेसनल अर्गनाइजेसनले यो 37औं वसन्त पार गर्दै गर्दाखेरि हामीले रचेको इतिहास, हामीले बनाएको विरासत, जुन यो विरासत छ, साँच्चीकै हाम्रो इमान्दारितापूर्वक, इमान्दारको कारणले, धैर्यताको कारणले एउटा उज्जवल भविष्य निर्माण गर्ने एउटा सोच सङ्कल्पको कारणले आज हामी जीवित हुन सकेका छौँ। जुन हाम्रो धैर्यता थियो, धैर्यताकै कारणले मङ्गोल नेसनल अर्गनाइजेसन 2082 साल फागुनको 21 गतेको निर्वाचन पश्चात पनि हामीले एकदमै सच्चा, इमान्दार, जो नैतिकवान, जो निष्ठामा आधारित मान्छेहरू, जुन बेसमा, जुन आधारमा टेकेको मान्छेहरू अथवा जुन त्यो जनताको लेभलबाट हाम्रो अस्तित्व र अधिकारको निमित्त आवाज बुलन्द गरेको मान्छेहरूको कारणले गर्दा आज तपाईँ हामी यो ठाउँमा उभिन सक्षम भएका छौँ। जो मान्छेले क्षणिक अवसरको निमित्त अथवा स्वार्थ प्राप्तिको निमित्त काम गरेका थियौँ, तत्त मान्छेहरू तत्त समयबाट बहिष्कृत हुँदै जानु पर्यो, बहिर्गमन हुँदै जानु पर्यो। अब हामीले के सङ्कल्प गऱ्यौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनले 2082 साल फागुन 21 गतेको निर्वाचनमा 20,000 चान्चुन, ओभरअल 20,000 हाम्रो मत आएको थियो। यो मतको आधारबाट, यो मतको बेसबाट लडिरहेको हामीले अब के सङ्कल्प गरिरहेका छौँ भने हामी अवसर प्राप्तिको निमित्त मात्रै नभइकन हामीले निश्चय नै हाम्रो भावी पिँढीको उज्जवल भविष्य निर्माणको निमित्त लड्यौँ भनेर हामीले सङ्कल्प गरेर आयौँ। अब हाम्रो बाँकी निर्णय, बाँकी जाने बाटो निश्चय नै तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ। जो अवसरबाट अवसरको खोजीमा गएका राजनीतिक दलहरू तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले, हिजो खहरे भेड जस्तो भएर आएको राजनीतिक दलहरूको अवस्था कस्तो छ अहिले तपाईँहरूले देखिरहनु भएको छ। किनकि करिब 2/3 नजिक पुगेको राजनीतिक दलको अवस्था हेर्नुहोस् त, उनीहरूको मातकीपन, उनीहरूको ज्यादतीपन, उनीहरूको अराजकतापनको कारणले आज यो समाजमा, यो देशमा उनीहरूको नाङ्गो रूप स्पष्टसँग देखाएको छ। यसको फाइदा कसलाई पुग्छ? यसको फाइदा स्पष्ट नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई पुग्नेछ। मैले अघि नै भने, हाम्रो विरासतलाई जोगाउने क्रममा तपाईँ हामी अलिकति हल्लियौँ भने, काँप्यौँ भने सायद यी अवसरवादीहरूले रचेको षड्यन्त्रबाट माथि उठ्न सकेनौँ भने हामीले आउने फल पनि पाउन सक्दैनौँ। यो फल प्राप्तिको लागि नै मङ्गोल नेसनल अर्गनाइजेसनको आम दाजुभाइ तथा दिदीबहिनीहरूले के गर्नु पर्यो? हाम्रो इमान्दारितालाई चाहिँ जोगाएर राख्नु पर्यो। तसर्थ आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले फेरि पनि भन्न चाहन्छु कि अब हामीले कुरेको, हामीले रचेको, हामीले चाहेको त्यो फलहरू अब निश्चय नै आउने दिन बाँकी छ। धेरै दिन बाँकी छैन, अब थोरै समयमा यो प्राप्त हुने दिन अब आउँदैछ। किनकि दुई तिहाई बहुमतको दम्बको सरकारले बोलेको, सरकारको प्रमुख प्रतिनिधिज्यूले बोलेको, देशको आधिकारिक अथेन्टिक मान्छेले बोलेको जुन कुराहरूले पनि तपाईँ हामीले आकलन गर्न सक्छौँ कि यहाँ एउटा पपुलरको हिसाबले गएका, जेनजीको हिसाबले गएका यी सबै सर्वे सर्वा हाम्रो हो, हामी सुपेरियर छौँ भन्ने मानिसहरूले गरिरहेको गतिविधि र उनीहरूले जनतामाथि गरेको दमनको कारणले आज उनीहरू चाहिँ उसको इजार खुस्किएको अवस्था छ, उनीहरूको जो ब्रेक खुस्किएको अवस्था छ।
अब यो ब्रेकबाट यसलाई माथि टेक्दै मङ्गोल नेसनल अर्गनाइजेसनले अथवा हामीले निश्चय नै अब हामीले हाम्रो जित प्राप्तिको लडाइँमा अग्रसर भएर अगाडि बढ्नुपर्नेछ। उनीहरूको ज्यादती हाम्रो तमाम मूलवासी मङ्गोल समुदायको दाजुभाइ दिदीबहिनीहरू जो तपाईँ हामीले देख्यौँ अलि अगाडि, हामीले देखेका थियौँ, जो चाहिँ तपाईँको सुकुम्बासीको नाममा तमाम सुकुम्बासीहरू को थिए? हाम्रै दाजुभाइहरू हुनुहुन्थ्यो। उहाँहरूलाई के गर्यो? सर्वनाश गर्यो, नष्ट गरियो। सुकुम्बासी कसले बनायो? उसैको बाउबाजेले बनाएको थियो। आज ती सुकुम्बासीहरूलाई कसले नष्ट गरियो? उसैको छोरा नातिले नष्ट गरियो। यसको अगेन्स्टमा, यसको विपरीत दिशाबाट, यसको अपोजिसनबाट कसले लड्छ? निश्चय नै लड्ने हामी मङ्गोल नेसनल अर्गनाइजेसन बेगर अरू कुनै पनि हुन सक्दैन भन्ने कुरा आज साबित भएको छ, पुष्टि भएको छ। त्यसैको लागि त्यसैको रोड म्यापबाट, त्यसैको एउटा लाइनबाट उभिएर आएको क्याडरहरू, उभिएर आएको मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू यो सुकुम्बासी समस्यालाई समाधान गर्नको निमित्त अथवा देशमा भएको तमाम समस्यालाई समाधान गर्नको निमित्त आफूले आगो पिएर, आगोको ज्वाला पिएर आइरहेका भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हामीले अलिकति पनि पोल्न सक्नेवाला छैन। तातो घामले पोल्नु छुट्टै हुनसक्छ, तर उनीहरूले दिएको, उनीहरूले कृत्रिम हिसाबले निर्माण गरेको त्यो अग्निले हामीलाई पोल्न सक्दैन भन्ने कुरा त्यो अठोटसहित मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा क्याडर, एउटा योद्धा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट म उभिएको छु र तमाम केन्द्रीय सभाको क्याडरहरू उभिरहनु भएको छ र जिल्ला सभाको तमाम क्याडरहरू उभिनेछ भन्ने कुरा मैले तपाईँहरूलाई सङ्कल्प गर्दैछु। हामी माथिको दमन र ज्यादतीलाई लामो समयदेखि बेहोरिएका थियौँ। त्यसको विरुद्धमा कुनै पनि नक्कली पार्टीहरूले यो देशको साझा समस्यालाई हामी समाधान गर्छौँ भनेर उभिरहेको थियो। ती सबै कृत्रिम हो, ती सबै आर्टिफिसियल हो, ती सबै हाइपोथेसिस जुन चाहिँ काल्पनिक हिसाबले आएका राजनीतिक दलहरू थिए, जसले आफ्नै भावी पिँढी छोरा छोरीलाई अथवा यो देशको तमाम इन्डिजिनस पिपुलहरूलाई दाउमा राखेर उनीहरू चाहिँ माथि पुग्न चाहन्थे। त्यो पुग्ने मान्छेहरूको कारणले गर्दा आज हामी केही समय थलिन बाध्य भयौँ। अब यो थलिने ठाउँबाट निको भएर अब निश्चय नै यो आउने 84 सालबाट हामीले वडा, स्थानीय निकाय र प्रान्तीय सभाको निर्वाचनबाट जित्नुपर्छ भनेर एउटा अठोट र तपाईँहरूले त्यो खालको सङ्कल्प लिन सक्नुपर्छ र हामी त्यो सङ्कल्पसहित अगाडि बढ्नेछ भन्ने कुरा राख्दै हिजोको जुन बन्द सत्रबाट जुन हाम्रो तिलक जिम्बा तामाङ सरको जुन नेतृत्वमा जुन खालको जम्बो टोली तयार भएको छ, जुन जम्बो टोलीले अब अपेक्षा गरे अनुसार नै अझ त्योभन्दा ज्यादा सशक्त ढङ्गबाट यो ललितपुर जिल्लालाई सशक्त बनाउनेछ भन्ने कुरा मैले सोचेको छु, मैले अपेक्षा गरेको छु र मेरो तर्फबाट पनि जति सकेको मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट सकेको साथ समर्थन दिनको निमित्त हामी कहीँ कतै पनि चुक्ने छैनौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दै हजुरहरूको टिमले अझ सशक्त बनाउनुहोस् भन्ने कुरा राख्दै तपाईँहरूको जुन कार्यकाल अझ एकदमै सशक्त बन्नुहोस् भन्ने एउटा शुभकामना सहित र मलाई पनि आफ्नो केही दुई शब्द राख्न दिनुभएकोमा आयोजक सभालाई धन्यवाद दिँदै म हजुरहरूबाट मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल।
व्यक्त गर्न चाहन्छु मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभा सदस्य सालिक थापा मगरज्यूलाई, जुन निकै नै
5 मिनट भइसक्यो।
एक दुई शब्द भनेर यहाँ 15 मिनट बोल्दिनँ।
महत्त्वपूर्ण शुभकामना मन्तव्य तपाईँ हाम्रो माझमा राखिसक्नु भएसँगै उहाँ बिदा भइसक्नु भएको छ भने यतिखेरको बसाइमा भने काभ्रे जिल्ला सभाको जनक तामाङज्यूलाई जुन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनुको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
15 त भाइ छन् सर यार।
पुनः पनि म यो सम्मान पत्रमा जुन कोरिएका अक्षरहरू तपाईँहरूको माझमा वाचन गर्न गइरहेको छु। 21औं शताब्दी हिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार। महामानव doctor Gopal Gurung, founder president MNO, एमएनओको झन्डा, नेपालको प्रस्तावित राष्ट्रिय झन्डा, चुनाव चिन्ह भाले। मङ्गोल नेसनल अर्गनाइजेसन Established 1st January 1989, Bhadrapur jail, Lalitpur दोस्रो मूल आयोजक सभा सम्मान पत्र। मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि उठाउँदै आएको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई शुद्धिकरण सहित संस्थागत गर्दै लोकतान्त्रिक समाजवाद मार्फत उन्नत नव नेपाल निर्माण गर्ने उद्देश्यसहित 2083 जेठ 23 गते सम्पन्न हुँदै गरेको एलएनओ ललितपुरको ऐतिहासिक दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रम मार्फत ललितपुर जिल्ला सभालाई यसमा ल्याउने निमित्त खेल्नुभएको अतुलनीय भूमिका खेल्नुहुने काभ्रे जिल्ला निवासी जनक तामाङज्यूलाई सम्मानसहित ससम्मान यो सम्मान पत्रद्वारा सम्मानित गर्दछ। जय मङ्गोल। अध्यक्ष तिलक बहादुर जिम्मा, एलएनओ ललितपुर दोस्रो मूल आयोजक सभा, प्रमुख अतिथि साङ बहादुर मेचे, केन्द्रीय सहसचिव। जुन यो सम्मान पत्र लिइदिनको निमित्त जुन काभ्रे निवासी जनक तामाङज्यूलाई आजको यस मञ्चमा निम्त्याउन चाहन्छु। तपाईँ सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ सम्पूर्णले हौसला स्वरूपी जुन उहाँलाई सम्मान स्वरूपी ताली बजाइदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जुन उहाँले ललितपुर जिल्लालाई अधिवेशनको निमित्त खेल्नु भएको जुन निकै नै महत्त्वपूर्ण भूमिकालाई औँल्याउनु हुँदै जुन ललितपुर जिल्ला सभाले सम्मान स्वरूप जुन उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिराख्नु भएको छ, उहाँलाई सम्मान गरिदिनु हुनको निमित्त पनि पुनः आग्रह गर्न चाहे तपाईँ सम्पूर्णलाई। पुनः पनि धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा आजको यस प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिगणज्यूहरूप्रति जुन उहाँहरूले जुन हाम्रो आजको यस कार्यक्रममा जुन उहाँले सम्मान पत्र हस्तान्तरण गरिदिनु भएकोमा र आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य पस्किदिनु हुनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य एम श्रेष्ठज्यूलाई आजको यस मञ्चमा निम्त्याउन चाहन्छु।
ल सर, राम्रो काम।
तपाईँ सम्पूर्णले ताली बजाएर स्वागत गर्दछु।
हजुर, पानी खानु भएन त्यो।
राम्रो सुन्ने होला। धन्यवाद कार्यक्रम सञ्चालिका जुनु बहिनी। यो भलिपुच पार्टी प्यालेसमा कार्यक्रम सञ्चालन भइरहेको ऐतिहासिक ललितपुर दोस्रो अधिवेशनका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, अतिथिगणहरू, विभिन्न तह तबकामा रहनुभएका सम्पूर्ण मङ्गोलहरूमा जय मङ्गोल। समयको पाबन्दी छ, तथापि मेरो दुई शब्द तपाईँहरू माझमा पस्कन चाहन्छु। सर्वप्रथम त बन्द सत्रबाट चुनिनुभएका सम्पूर्ण मङ्गोल योद्धाहरू, तिलक तामाङज्यूको चाहिँ सभाध्यक्षमा चुनिनुभएका यहाँको मङ्गोल योद्धाहरूमा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। र यस कार्यक्रममा सहयोग धेरैभन्दा धेरै यहाँको वक्ताहरूले सुनिहाल्नुभयो। प्राय प्राय यहाँको हिन्दू र बाहुन क्षेत्रीको ज्यादा ज्यादा कुराकानीहरू आयो। किन त्यसो गरेको होलान् भन्ने बारेमा धेरैलाई थाहा नहुन सक्छ। किन त यो हिन्दूहरूलाई गाली गरे त? नेपालमा रहेको यो हिन्दूवादी र बाहुन बाहुनवादी शासकलाई अत्याधिक गाली के कारणले गर्यो भन्दा यो आफैमा सत्य छैन। सबैभन्दा यहाँको ब्राह्मणवादी नीतिद्वारा तयारी गरेको हिन्दूवाद सत्य नभएको कारणले गर्दाखेरि आज तपाईँ हामीले धेरैभन्दा धेरै दुःख पाएका छौँ। किन दुःख पाएका छौँ भन्दा ढुङ्गालाई, निर्जीव वस्तुलाई चाहिँ दुध दही चढाउने, पेडा मिठाईहरू चाहिँ त्यहाँ चढाएर मान्छेलाई चाहिँ पिसाब खुवाउने र हामीलाई उल्टो उल्टो खालको मात्रै सन्देश शिक्षा दिने भएको कारणले गर्दा यहाँको हिन्दूवादको चाहिँ ठुलो हामी ठ्याक्कै एन्टी नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनले यसको विरोधै गर्छ। त्यसै कारणले गर्दाखेरि यहाँ हाम्रो तपाईँहरूले धेरैभन्दा धेरै सिरियलहरू हेर्नुहुन्छ होला इन्डियाको। त्यसमा पनि कति वर्ष अगाडि रामायणहरू महाभारतहरू धेरैले हेर्नुभयो होला। त्यहाँ के सिकाइएको छ, के भनिएको छ, तर त्यो तपाईँ हामीले अध्ययन गर्नै सक्दैनौँ, सकिरहेका छैनौँ। त्यहाँ रावणको लङ्का चलाउँदा, रावणको राज्य लङ्का चलाउँदा सबैभन्दा ठुलो भूमिका कसको छ त्यो तपाईँले अध्ययन गर्नुभएको छैन। रावणको लङ्का चलाउँदा रामको, राम यहाँको जस्तै हिन्दू आर्य शासक भने चाहिँ रामको भूमिका भन्दा पनि ज्यादा ठुलो हात चाहिँ त्यहीँको स्थानीय रैखाने हनुमान, विभीषण, सुग्रीव जस्ता त्यहीँको रैखानेहरूको ठुलो हात छ। त्यस्तै अहिले मङ्गोल र मूलवासीको हक अधिकारको निम्ति चाहिँ हाम्रो आफ्नो हक अधिकार अस्तित्व प्राप्तिको लागि लडिरहेको यो मङ्गोल नेसनल अर्गनाइजेसनले सबैभन्दा ठुलो बाधक छ। यहाँकै त्यही हिन्दू आर्य ब्राह्मणद्वारा शासकहरूद्वारा बनाइएको कथित जनजाति आदिवासी दलित भन्नेको ठुलो हात छ। यिनीहरूलाई कहिले पार्टी खोलेर, विभिन्न किसिमको पार्टी खोलेर हाम्रो विरुद्धमा उभ्याइएको हुन्छ, कहिले धर्म संस्कारको नाममा हाम्रो विरुद्धमा उभ्याइएको हुन्छ, कहिले जात जाति बनाएर तपाईँ हामीलाई फुटाइएको हुन्छ, त्यो हामीलाई थाहै छैन। त्यो कारणले गर्दाखेरि सिङ्गो यहाँको मूलवासी मङ्गोल जबसम्म एक हुँदैन तबसम्म तपाईँ हाम्रो हक हुँदैन। सुनिश्चित भएर बस्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ यो कुरा। यहाँ हामीले खम्बुवाङ, लिम्बुवान, मगरा, ताम्सालिङ विभिन्न किसिमको चाहिँ अहिले यस्तो खालको चाहिँ अर्थात् नेवादेव याक्थुङ चुम्लुङ यायोखा तामाङ घेदुङ भनेर चाहिँ यस्तो जातिगत सङ्घ संस्था चाहिँ किन खोल्यो त यहाँका शासकले? किन चाहिँ यहाँनिर पालन पोषण गरिरहेछ त? किन रकम करम खर्च गर्यो भन्दाखेरि तपाईँ हामीलाई एकजुट हुन नदिनुको लागि हो। तपाईँ हामी एकजुट भयो भने के हुन्छ? शासकलाई फेरि ठुलो असर पर्छ। यहाँको एकल नस्लीय चिन्तन बोकेको आर्य हिन्दू आर्य शासकले यसरी मजाले शासन गर्नु पाउँदैन, सक्दैन। त्यो कारणले गर्दाखेरि अब यो कुराहरू बुझ्नुपर्छ तपाईँ हामीले। सबै यहाँको मूलवासी मङ्गोलहरू भनेको यहाँको रैखाने, यहाँको असली भूमिपुत्रहरू, मूलवासीहरू हामी हौँ। त्यो कारणले गर्दाखेरि अब हामीले यो कुरालाई चाहिँ मध्यनजर गर्दै अब हामीले चाहिँ आएकोहरूमा चाहिँ एकीकृत हुनुपर्छ। यहाँको लिम्बूको, खम्बुको, मगरको, तामाङको, गुरुङ, को नेवार सबै हामीले अब एकीकृत गरेर जगाउनुपर्छ। हामीले जगाएनौँ भने हामीलाई ठुलो दुर्घटनामा परिन्छ। अब अहिले बालेन भनेर धेरै नेवार समुदाय, विशेष गरेर हिन्दू, अति हिन्दूवादीमा चाहिँ नेवार समुदाय पनि पर्छ। म पनि नेवार भएको कारणले गर्दा म मेरै आफ्नै पारिवारिक पृष्ठभूमिमा थोरै बताउँछु तपाईँहरूलाई। हामी अत्याधिक हिन्दूवादी चिन्तन बोकेर आएको परिवार हो। हाम्रोमा सत्यनारायण पूजा, रुद्री चण्डी, यस्तो यो पुराणहरू अनेक घरमा पढाइन्थ्यो, लगाइन्थ्यो। तर धेरै अध्ययन गरिसकेपछि हामी त लुटेको पो रहेछौँ, हामी त ठगेको पो रहेछौँ। किनकि यो 2058 जेठ 19 गते वीरेन्द्र मारिँदाखेरि वीरेन्द्रले पहिला पहिला के गर्थ्यो, कुनै पनि कार्यक्रमको अन्त्यमा श्री पशुपतिनाथले सबैको रक्षा गरून् भन्थ्यो। भरे त रक्षा त आफै पनि गरेन, गोली खाएर मर्नु पर्यो। अनि रक्षा त हिन्दूहरूको त्यो देवादेव महादेवले त नगर्दो रहेछ नि त, एउटा मिसालै खाँदैन। त्यो कारणले गर्दा त्यो झुटो हो। अहिलेको 21औं शताब्दीमा विज्ञानको युगमा हामीलाई सत्य कुराबाट वञ्चित गर्न सबैभन्दा ठुलो कुरा के हो भन्दा यहाँको धर्महरू चाहिँ विभिन्न किसिमको धर्महरू जाति नै समुदाय नै पछि धर्म तयारी गरेर तपाईँ हामी माझमा ल्याइएको छ। त्यो चाहिँ कसको षड्यन्त्रमा ल्याइयो भन्दा त्यो षड्यन्त्र चाहिँ पश्चिमाहरूको षड्यन्त्रमा ल्याइएको छ। हेर्नुहोस्, संसारमा बुद्धको दर्शन सत्य वचन चाहिँ संसारभरि फैलिँदै गर्दाखेरि त्यसलाई निस्तेज पार्नुको लागि पश्चिमाहरूले ठुलो षड्यन्त्र गरेछ। हेर्नुहोस्, यहाँ ठुलो षड्यन्त्र गरेछ। यहाँ चाहिँ विश्व हिन्दू महासङ्घलाई विभिन्न किसिमको सरसहयोग गरेर यहाँ चाहिँ तपाईँको समुदाय नै पछि विभिन्न किसिमको चाहिँ धर्म प्रतिपादन गरेको छ। संसारमा बुद्धको दर्शनहरू, बुद्धको सत्य वचनहरू संसारमा फैलिँदै गर्दाखेरि त्यो त सत्य कुरा थियो, त्यो त विज्ञानको कुरा थियो, ज्ञानको कुरा थियो। त्यसलाई निस्तेज पार्नुलाई संसारमा मात्र होइन, नेपालमा त झन् कयौँ धर्महरू चाहिँ प्रतिपादन गरिएको छ। त्यो कारणले गर्दा हामी जति पनि धर्ममा, जातिमा, पार्टीमा फुटेको मङ्गोलहरू छौँ, अब हामीले एकजुट भएर आफ्नो हक अधिकारको लागि लड्नुपर्छ। यहाँ फल्ना ढिस्का छ, म यो जातको त्यो जातको भनेर होइन, यहाँ तपाईँ हामी जात जाति छैनौँ। यहाँ चाहिँ हामीलाई बनाइएको हो कथित जनजाति आदिवासीहरू यस्तो यस्तो खालको अघि भनिहालेँ मैले, यस्तै हनुमाने, भिमिसरे, सुग्रीव जस्तोलाई चाहिँ प्रयोग गरेर एउटा एउटालाई अलिअलि खानु दिएर तपाईँ हाम्रो माझमा प्रस्तुत गराइएर ल्याइएको छ। त्यो तपाईँ हामीले बुझ्नुपर्छ। भर्खरै पनि धादिङ जिल्लामा हाम्रो रिन्चेन सर चुनाव लड्दै गर्दाखेरि रिन्चेन तामाङ फेरि उहाँकै विरुद्धमा को ल्याइयो? हनुमान रूपी, सुग्रीव रूपी अनि आशिका तामाङ ल्याएको थियो। तपाईँहरूलाई जगजाहेरै छैन त्यो। त्यो कारणले गर्दा यस्तो कुराहरू हामीमाथि गरेको षड्यन्त्रहरू बुझ्नुपर्छ। समयको पाबन्दी छ। अरू यहाँ हाम्रो वक्ताहरू हुनुहुन्छ, केन्द्रीय सदस्य, सर्वोच्च सभा, यहाँनिर चाहिँ अब प्रमुख अतिथि, विशेष अतिथि बाँकी नै भएको कारणले गर्दा मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँदै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
यो ऐतिहासिक कार्यक्रम सभाका कार्यक्रम सञ्चालिका जुनु तामाङज्यूलाई मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ललितपुरद्वारा आयोजित यस ऐतिहासिक दोस्रो अधिवेशन खुल्ला घोषणा सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका सहसचिव सानबहादुर मेचेज्यू, विशिष्ट अतिथि सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यू, ड्यासमा अतिथिको रूपमा आसीन रहनुभएका केन्द्रीय सभाका सर्वोच्च सभाका सदस्य एवं अतिथि सानबहादुर चन्द्र बान्तवा सहितका सम्पूर्ण सहकर्मी मित्रहरूलाई, त्यसैगरी प्रदेश, जिल्ला र विभिन्न सभाहरूबाट पाल्नुभएका सङ्गठनका पदाधिकारी मित्रहरू, अतिथि मित्रहरू लगायत कार्यक्रममा पाल्नुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णलाई न्यानो क्रान्तिकारी सेल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आजको युगमा आएर हामीले मानव सभ्यताको लागि, मानव अधिकारको लागि आवाज उठाउँदै आइराखेका छौँ। सभ्यताहरूमध्येको सबैभन्दा सर्वश्रेष्ठ सभ्यता भनेर हामीले यो 21औं शताब्दीलाई लिएर आएका छौँ र त्यहीभित्र पनि हामीले मानवको अस्तित्वको दर्जा खोज्नु परेको छ। त्यो ठाउँ र त्यो दिन महामानव डाक्टर गोपाल गुरुङले तपाईँ हामीलाई सिर्जित गर्नुभएको छ र देखाउनु भएको छ। इतिहासको कालखण्डले जहिले पनि जित्नेहरूको मात्र इतिहास लेख्ने गरेको यो विश्वको एउटा परिपाटी छ। त्यो परिपाटीलाई त्यागेर जुन रूपमा यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले विश्वलाई जिते, विश्वलाई हल्लाए, तर पनि उनीहरूको इतिहास कहीँ पनि लेखिएन। उनीहरू मर्न बाध्य भए। अब आफ्नै देशमा बसेर आफ्नो इतिहास पनि लेख्नुपर्छ, आफ्नो अस्तित्व पनि प्राप्त गर्नुपर्छ र मान्छे जस्तो भएर सम्मानित भएर बाँच्नुपर्छ भनेर भन्ने दर्शनको थालनी डाक्टर गोपाल गुरुङले तपाईँ हाम्रो बिचमा गरिदिनु भयो। त्यसैले गर्दा आज दर्शनवादले गर्दाखेरि तपाईँ हामी यहाँ आइपुगेका छौँ। हाम्रो देशमा विभिन्न राजनीतिक दलहरूले दर्शनभन्दा माथि रहेर विचारहरूको बढी खेल खेले। त्यसैले गर्दा तपाईँ हामीले यो देशमा पाउनुपर्ने जति पनि हक अधिकार छ त्यो अधिकारहरू हामीले प्राप्त गर्न सकेनौँ। दर्शनले जहिले पनि सत्यहरू ओकलिरहन्छ, दर्शनले जहिले पनि सत्यहरू बोलिरहन्छ र कहिले पनि दर्शन परिवर्तन हुँदैन। तर तपाईँ हामीले यो देशमा देख्ने गरेका विभिन्न राजनीतिक दलका विचार भनिएका दर्शनहरू दर्शनको रूपमा रहेनन्, त्यो विचारको रूपमा रहे र बेला बखत उनीहरूले परिवर्तन गरिराखेको कारणले गर्दाखेरि एउटा राजनीतिक दलबाट अर्को राजनीतिक दलमा जानको लागि उनीहरूलाई कुनै पनि हिचकिचाहट भएन। तर दर्शन कहिले पनि परिवर्तन नहुने भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामी आबद्ध भइसके पछाडि हामीले कहिले पनि दर्शन बदल्न सक्दैनौँ। तपाईँ हामीले विचारभन्दा पनि माथि रहेर दर्शनलाई सदैव सम्मान गरेको खण्डमा तपाईँ हामी एउटै मालाभित्र अटाइरहन्छौँ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा तपाईँ हामी यहाँ छौँ। कहिलेकाहीँ यो विश्व समाजलाई जोड्नको लागि तपाईँ हामीले अहिले देखिराखेको विश्व राजनीतिको भूधरातल छ। विश्वका सबैभन्दा सर्वश्रेष्ठ भनेका राष्ट्रहरू अहिले तपाईँ हाम्रै छेउको छिमेकी राष्ट्र चीनमा अहिले विभिन्न विचारहरू शक्ति सन्तुलनको लागि आइराखेको छ। तपाईँ हामीले कहिले कल्पना गरेका थियौँ र तपाईँ हाम्रै छिमेकी शक्तिशाली भएर जन्मिन्छ, शक्तिशाली भएर विश्वलाई शासन गर्छ भन्ने तपाईँ हाम्रो कहिले सोचेका थियौँ? थिएनौँ। यद्यपि महामानव डाक्टर गोपाल गुरुङ र महामानव डाक्टर गोपाल गुरुङले जन्माउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनको विचारधारा बोकेका व्यक्तिहरू बाहेक तपाईँ हामीसँग कसैले पनि थाहा थिएन। आज तपाईँ हामीलाई लाग्न सक्छ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइराखेको राजनीतिक कुराहरू कहिले विश्व समाजमा जाला, कहिले विश्व समाजले पत्याउला? पक्कै पनि पत्याउँछ। किन पत्याउँछ भन्दा तपाईँ हामीले हिजो नसोचेको अथवा तपाईँ हामीभन्दा बाहिरका मानिसहरूले नसोचेका कुराहरू अहिले विश्व राजनीतिमा आइपुगेको छ। त्यस्तै गरी आज मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र सोचेको र अन्य राजनीतिक दलहरू, अन्य मानव सभ्यताहरूले नसोचेको कुराहरू तपाईँ हामीले बोल्दै आइराखेका छौँ। र जसरी अहिले विश्व समाज तपाईँ हाम्रो छिमेकतर्फ आइराखेको छ र विश्वभरका मानव सभ्यताभित्र रहेको र मानव समाजभित्र रहेका मङ्गोल समाजलाई विश्वव्यापी बनाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले नै भूमिका खेल्नेछ र त्यसको प्रमुख पात्र भएर मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हाम्रो बिचमा भूमिका खेलिराखेको कारणले गर्दाखेरि तपाईँ हामी पटक पटक सत्य बोल्दै आइराखेका छौँ। समाजमा एउटा कुरा स्थापित भएको छ, समाजमा सत्य बोल्नको लागि सोमरसको प्याला बोकेर पिउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने जुन खालको जुन समाजमा परिपाटी बसेको छ, त्यो परिपाटीलाई अब काटेर सत्य बोल्नको लागि आफ्नो इतिहास बुझ्न जरुरी रहेछ, आफ्नो अस्तित्व बुझ्न जरुरी रहेछ र आफ्नो अधिकार आफैभित्र खोज्नु रहेछ भनेर जबदेखि तपाईँ हामीले आफूले आफूलाई भोट हाल्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भयौँ, तबदेखि नै तपाईँ हामीले सत्य बोल्न सुरु गरिसकेका छौँ। र आज ललितपुर जिल्ला सभाको यो दोस्रो ऐतिहासिक अधिवेशनले सत्य बोल्नेहरूको भिडलाई अझ बलियो बनाएर, अझ अब्बल बनाएर र देशव्यापी रूपमा र विश्वव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान निरन्तर रूपमा सत्य, निष्ठा र निरन्तर रूपमा हिँडिराख्नको लागि एउटा यो दोस्रो अधिवेशन सम्पन्न गरेको छ। हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका तिलक तामाङज्यू सहितका सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको राजनीतिक यात्राले नै तपाईँ हाम्रो गन्तव्य चिनाएको छ। तपाईँ हाम्रो गन्तव्य हामीले पक्रन सक्छौँ। त्यस पछाडि मात्रै यो देशमा तपाईँ हामी बाँचेको एउटा खालको महसुस हजुर ए महसुस हुनेछ ए हो, महसुस हुनेछ भन्ने कुरा म आशा राख्न चाहन्छु। र आगामी दिनहरूमा यसै गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको अन्य राजनीतिक यात्राहरूमा पनि हामी चाँडै नै अब महामानव डाक्टर गोपाल गुरुङजीको जुन देवस्थान भएको दिन, जुन 10लाई हामीले नजिकबाट फेरि सम्मान गर्नुपर्ने दिन हाम्रो नजिक आउँदैछ। त्यसैले गर्दाखेरि तपाईँ हामी त्यहाँ पनि भेटेर डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटो, डाक्टर गोपाल गुरुङले दिनुभएको दर्शनको बारेमा पनि हामी छलफल गर्नेछौँ। र तपाईँ हामी जहिले पनि तपाईँ हामी पर्दामा बसेर मात्र होइन, पर्दाको छेउमा बसेर पनि एउटा नायक खडा हुन्छ भन्ने कुराहरू तपाईँ हामीले देखिसकेका छौँ। र पछिल्लो समयमा यो देशमा जुन राजनीतिक अभ्यासहरू भइराखेको छ, त्यो राजनीतिक अभ्यासहरूले हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङले जुन तानाशाह शाह व्यवस्थासँग र यहाँका बाहुन छेत्री जुन खस आर्यसँग उहाँले लडेर आउनुभएको थियो भने अहिले त्यही कुराहरू परिष्कृत भएर तिनै अनुहारका मान्छेहरूसँग तपाईँ हामीले अहिले विभिन्न सभ्यताहरूको बिचबाट तपाईँ हामीले लडिराख्नु परेको कुरालाई हामीले मध्यनजर गर्न जरुरी छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु भन्दै यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा जिल्ला सभा ललितपुर र यो दोस्रो अधिवेशन सभालाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसै गरी भेट्ने र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राको बारेमा साट्ने विभिन्न महत्त्वपूर्ण कुराहरू साट्ने अवसर तपाईँहरूको बिचमा हुने नै छ भन्ने कुराहरू म व्यक्त गर्न चाहन्छु। र हामीले जेठ 14 गते गणतन्त्र दिवस मनायौँ र हामी गफ गर्दै जाँदाखेरि म जिल्ला सभा काभ्रेमा पुगेको थिएँ र हामी जिल्ला सभाका साथीहरूसँग बसेर कुराकानी गर्दै थियौँ र त्यस क्रममा हामीले त एउटा खालको राजनीतिक अभ्यासबाट आफूले जति सकिन्छ, आफूले जति योगदान गर्न सकिन्छ त्यो योगदान त दियौँ। अब तपाईँहरू जस्तै अनुहारका जेनजी पुस्ताहरूसम्म आइपुगिसक्नु भएको छ, त्यसैले गर्दाखेरि हामीले जति साथ सहयोग गर्न सक्छौँ साथ गर्ने हो, तपाईँहरू अगाडि बढ्नुपर्छ भनेर जनक सरले भन्दै हुनुहुन्थ्यो। आज जिल्ला सभा ललितपुरले उहाँलाई सम्मान पनि गरेको छ र हामीले ठट्टै ठट्टामा भनेका थियौँ, तपाईँ त हामीभन्दा अझ युवा देखिनुहुन्छ, तपाईँले अझ धेरै बाटो देखाउनुपर्छ भनेर हामीले ठट्टा पनि गरेका थियौँ। त्यसैले गर्दाखेरि जनक तामाङजीहरू जस्ता व्यक्तित्वहरूले देखाउनु भएको र पर्दामा बसेर होइन, पर्दाको साइडमा बसेर पनि एउटा नायक खडा गर्न सकिन्छ भन्ने खालको जुन भूमिका उहाँहरूले खेल्नु भएको छ, त्यस्तै खालका व्यक्तित्वहरू जन्माउनको लागि ललितपुर जिल्ला सभाले ठुलो भूमिका खेल्नेछ, खेलोस् र त्यो शुभकामना पनि दिन चाहन्छु। र यहाँ आज महत्त्वपूर्ण व्यक्तित्वहरू ड्यासमा हुनुहुन्छ, त्यसैले गर्दाखेरि यो देशको भूराजनीति तपाईँ हामीले थोरै समयमा धेरै परिवर्तनहरू देख्यौँ। त्यो परिवर्तनको बिचबाट तपाईँ हामीले धेरै खालका फेरि आशाको दियोहरू बाल्न जरुरी छ भन्ने कुराहरू म यहाँ व्यक्त गर्न चाहन्छु र यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल। ओहो, हजुर, होइन माइकले नै डिस्टर्ब गरे।
मूलवासी हो एकतामा बाँधी अघि बढ्ने हो। मूलवासी हो एकतामा बाँधी अघि बढ्ने हो। हातमा हात मिलाउँदै साथमा साथ दिलाउँदै, हातमा हात मिलाउँदै साथमा साथ दिलाउँदै, भावनामा बेरिएर एकसाथ हुने हो। मूलवासी हो एकतामा बाँधी अघि बढ्ने हो।
ज्योति झल्किनी तराईका पात जस्तै दिशा मुटु बोकी तिमी नै हो भूमिपुत्र, खुसी थियो आँसु आमाको। तिमी नै हो भूमिपुत्र, खुसी थियो आँसु आमाको।
उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। निख्रिँदै गएको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति। नरोपिकन फलको आशा गर्नु त बेकार हो, गर्नु त बेकार हो। तिमी हातेऊ रोपेर हेरौँ, तिमी हातेऊ रोपेर हेरौँ, पाउनेछौ फल त्यो, पाउनेछौ फल त्यो। गोधुली साँझमा क्षितिज हेरी सुस्तरी नसुस्ताऊ, गोधुली साँझमा क्षितिज हेरी सुस्तरी नसुस्ताऊ। जुर्मुराई उठ, सङ्गठित बन, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ, अधिकार जमाऊ। उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। निख्रिँदै गएको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति। पालो है आयो मङ्गोलको अब, त्यसरी नसुत, त्यसरी नसुत। प्राणको बाजी थापेर हामी, प्राणको बाजी थापेर हामी, हिँडेको हेर त, हिँडेको हेर त। शासन सत्ता फर्काउनलाई मङ्गोलको हातमा, शासन सत्ता फर्काउनलाई मङ्गोलको हातमा। अभियान यहाँ चल्दैछ हाम्रो, आउन साथमा, आउन साथमा, आउन साथमा, आउन साथमा। उठेर हेर, जुटेर हेर नेपालका मूलवासी, उठेर हेर, जुटेर हेर नेपालका मूलवासी। निक्रिँदै गएको सन्तानको भोलि हुनेछ उन्नति, हुनेछ उन्नति, हुनेछ उन्नति।
जय मङ्गल, जय मङ्गल, जय जय मङ्गल।
जय मङ्गल, जय मङ्गल, जय जय मङ्गल।
यो शान हो, यो प्राण हो, यो हार होइन जित हो।
यो शान हो, यो प्राण हो, यो हार होइन जित हो।
आधी तुफान छेक्ने मङ्गलको आवाज हो। आधी तुफान छेक्ने मङ्गलको आवाज हो।
स्वाभिमानको झन्डा बोकी लडाइँ लड्नु छ, मङ्गोल मङ्गोल भावनाले एक हुनु छ।
स्वाभिमानको झन्डा बोकी लडाइँ लड्नु छ, मङ्गोल मङ्गोल भावनाले एक हुनु छ।
किन टुट्छौ किन फुट्छौ आफू आफू बिच,
आओ सँगै मिली लडौँ अस्तित्वको युद्ध।
आओ सँगै मिली लडौँ अस्तित्वको युद्ध। यो शान हो, यो प्राण हो, यो हार होइन जित हो।
आधी तुफान छेक्ने मङ्गलको आवाज हो। आधी तुफान छेक्ने मङ्गलको आवाज हो।
बढ्दै जाउँ, मंगोलको झन्डा बोकी अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ। हिमालबाट उठौँ, मंगोल पहाडबाट जुटौँ, तराईबाट जागौँ, मंगोल मधेसबाट उठौँ। हिमालबाट उठौँ, मंगोल पहाडबाट जुटौँ, तराईबाट जागौँ, मंगोल मधेसबाट उठौँ। बिउझाउँ न मंगोलहरूलाई, उठाउँ सबले आवाज, बचाउँ आफ्नै अस्तित्व, जोगाउँ इतिहास, बचाउँ आफ्नै अस्तित्व, जोगाउँ इतिहास। बढ्दै जाउँ अघि अघि बढ्दै जाउँ, बढ्दै जाउँ, बढ्दै जाउँ, अघि अघि बढ्दै जाउँ, बढ्दै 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 जाउँ। मूलवासी मंगोल हौ, हैनौ आदिवासी, हामी कति सही बस्ने ब्राह्मणवादी नीति। मूलवासी मंगोल हौ, हैनौ आदिवासी, हामी कति सही बस्ने ब्राह्मणवादी नीति। लम्पसार पर्ने छैनौ शत्रुसँग हामी, न्याय निसाफको लागि लड्छौँ चौडा छाती थापी, न्याय निसाफको लागि लड्छौँ चौडा छाती थापी। बढ्दै जाउँ अघि अघि बढ्दै जाउँ, बढ्दै जाउँ, बढ्दै जाउँ, अघि अघि बढ्दै जाउँ, बढ्दै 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 जाउँ।
जय मङ्गोल तिमीलाई भेट हुँदाको, जय मङ्गोल तिमीलाई भेट हुँदाको, जय मङ्गोल तिमीलाई बिदाई हुँदाको, जय मङ्गोल तिमीलाई बिदाई हुँदाको, जय मङ्गोल तिमीलाई भेट हुँदाको, जय मङ्गोल तिमीलाई।